अन्त समय राम आवत नाइ। मान्छेले जन्म जन्मान्तर भएको, कति जन्म चाहिँ कति जन्मिए, कति मरिगया, तर भगवान् कसैले भेटाएन। तर निर्मल जन मन, तपाईँको भित्र राम हुनुहुन्छ भने बाहिर पनि राम भेटिनुहुन्छ। त भित्रै राम छैन भने बाहिर क्या काम? पहिला भित्रैबाट राम निकाल्नुहोस्। जन्म जन्म मुनि जतन कराई, अन्त समय राम आवत नाइ। कसैका घर आएन। शङ्ख चक्र गदा पद्मा वनमाला विभूषिता। कसरी देख्नु भएको छ शङ्ख चक्र गदा पद्मा र वनमाला लेखेको? नजाने किस रूपमा मिल जाए भगवान्। तपाईँका घरमा त कोही जोगी भएर पनि आउँछ, माई जस्तै भएर पनि कोही आइहाल्ला, त्यसलाई खुवाउनु होला। कोही गरिब भएर आउला, कोही नागो भोको भएर आउला, कोही चाहिँ लोला लङ्गडा भएर आउला, अरू केही नभए पनि घर आइकन कुकुर भएर कोही आउला। बिहानै आफूले खाने बेला कुकुर आयो भने नहान्नु होला, पाप लाग्ला। फेरि पुरुषोत्तमको व्रत गर्नु भए आउँछ, कहीँ पाप होला। नजाने किस रूपमा मिल जाए भगवान्। भगवान् त किसै रूपमा पनि आउन सक्नुहुन्छ। विठ्ठल भगवान् बम्बईको एउटा यस्तो क्षेत्र छ जहाँ विठ्ठलको पूजा हुन्छ। चाँदी र सोनाका थालीमा कुकुरलाई भात खुवाइन्छ। हाम्रा यहाँ चाहिँ के ठाउँमा बिहान उठ्ने बित्तिकै ल थाली आउँछ। कहाँबाट फाइदा होला, कहाँबाट हाम्रो जीवन सफल होला? सबको आत्मा एउटै हो, प्राणी सबै एउटै हुन्। त्यही कुरो यस पुरुषोत्तम मासमा पनि लेखिएको छ। त्यो कथा म तपाईँहरूलाई सुनाउने छु। मुखैले भन्ने हो भने त मलाई धेरै टाइम लाग्ला, म धेरै प्रकारले सम्झाउन सक्थेँ, तर म यहाँ लेखेको अनुसार तपाईँले पाठ गर्नुभएको रहेछ, त्यस पाठको अनुसार सम्झाउँछु। बिचबिचमा मैले पनि भनिहाल्छु म। श्रीमन्नारायण
नारायण नारायण श्रीमन्नारायण नारायण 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 नारायण
मादल बजाउन।
नारायण नारायण नारायण
भजमन नारायण
नारायण नारायण भजमन नारायण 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 श्रीमन्नारायण नारायण।
म जो भन्छु तपाईँले मलाई सम्झाउनु पर्दैन, म ब्यास हो, तपाईँले भन्नु पर्दैन मलाई, म कहाँ लिँदैछु। नारायण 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 श्रीमन्नारायण नारायण नारायण। कथा सुनाउँछु म तपाईँले, चिन्ता नगर्नु होला, म के गर्न आएको छु, कसरी सुनाउँछु भन्ने कुरा आफै जान्नु होला। बोलिए नारायण भगवान की, आज की आनन्द की जय। जय श्री राधे।
जय जय श्री राधे।
अब ध्यानपूर्वक सुन्नु। पहिला भगवानको सङ्कीर्तन नगरी, भगवानको नामलाई सुमिरन नगरी कथा भन्नु हुँदैन है। एउटा कुरा यो भक्तहरूले सोच्नु होला। जहाँ पनि पहिला भगवानलाई बोलाउनु पर्छ, उसलाई आसनमा बसाउनु पर्छ, सम्मानपूर्वक उसलाई पूजा गर्नुपर्छ, तब मात्रै कथा सुन्नुपर्छ। यो कुरा ध्यान हुनु पर्यो हजुरहरूलाई, सबैलाई, हजुरलाई पनि मलाई पनि हुनु पर्यो, सबैलाई यो कुराको ध्यान हुनु पर्यो। अब म पुरुषोत्तम मासको कथा, नारायण भगवानको कथा हजुरहरूलाई सुनाउँदैछु। आज 28 अध्याय होइन, 27 हो, सप्तमी अध्याय। अब यो भेली भइरहेछ।
27 अध्याय हो, जे भए पनि त्यही।